ल गाइज होइन, अब हामी चाहिँ यसो होइन यसो होइन, अब पहिला सुरु होइन सिनेमेटिक सर्ट हेरिदिउँ है। ल गाइज अब सिनेमेटिक सर्ट हेरिदिउँ।
तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै। तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै, तिमलाई सम्झी सम्झी हुन्छु म त भुतुकै।
सो हेलो एन्ड नमस्ते guys, welcome back to my channel. मैले चाहिँ आज तल घरबाटै सुरु गर्दा, तल घरदेखि आज चाहिँ हामी होइन टक्क लगाएर जर्सिङ पौवा जाँदैछौँ बहिनी र म। अनि यहाँ खोइ के किन्नलाई, यहाँ के हो किन्न, अब के के खोइ चौचो सौचो किन्ने रे भनेर चौचो किन्न आएको छ। त्यहाँ कति कति रुपियाँ के के लग्ने रे, के के लग्ने रे, पुग्छ होला 200ले हेर्दा। चौचो दुइटा अनि त्यो लाउनु, त्यो चाहिँ अघि नको चाहिँ मेरो बहिनी हो। त्यो होइन नि 50 रुपियाँ जाने पुग्न। ल गाइज हामी चाहिँ टक्क चौचाहरू किनेर है हिँडिसक्यो। हामी चाहिँ टक्क लाएर किनेर है चौचो सौचो किनेर हामी अब त्यो डाँडामा जाँदैछौँ। यसो माया देखाउनु पऱ्यो अब धेरै नै है। अब चाहिँ बवाल बवाल भिडियो आउँछ। आज चाहिँ मसँग बहिनी छ, आज चाहिँ मसँग बहिनी छ है। हामी चाहिँ दामी पाराले अब यस्तो बवालले होइन जर्सिङ पौवामा गएर हाम्रो यसलाई भन्छ च्यानपाटी होइन, यसलाई च्यानपाटी भन्छ नि त। ओइ कहाँबाट आयो त? साथीहरूलाई बोलाएको, साथीहरू नजाने रे, त्यही भएर अहिले पछि स्केट खेल्न जाने भने स्केट खेल्न पैसा छैन, पैसा छैन के गर्नु। त्यही भएर हामी चाहिँ माथि जर्सिङ पौवा जानु लागेको होइन, सर्ट राइड यसो अब डेली भ्लग बनाउनु पऱ्यो होइन। झिलिमिली हामी त्यहाँ गएर टिकटक बनाउँछौँ। ओइ त्यो एउटा छ नि ट्रेनिङवाला टिकटक, त्यो यस्तो हात घुमाउने अनि के के थियो कि त्यसको गीत भन् त ल। यसो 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 गरेर हात लाग्छ नि, के थियो यार। यहाँ अब बाटो बिग्रा रहेछ है। उमेर 15-20। यहाँ चाहिँ बाटो बन्दैछ है, राम्रै थियो पहिला, सब बाढीले लग्यो है, यो पहिराहरू गयो के। हामी चाहिँ पहिला उहाँ नुहाउन आउँथ्यो, अहिले धेरै भइसक्यो, दाइ विदेश जानुभएकोदेखि आएको छैन म। 15-20 हामी चाहिँ त्यहाँ गएर यस्तो रमाइलो हान्छौँ होइन। अब दुईजना मात्र हो है, के भन्नु। त्यहाँ पछाडिको एल्सप्लस खतराले कुदाएर आइरहेछ यार, त्योसँग अहिले यस्तो टक्कर हान्नुवाला जस्तो छ है, दामी मजा आउँछ नि यार टक्कर हान्नु त। थेत तर धेरै बाइक कुदाउनु चाहिँ हुँदैन है गाइज, थेत रिक्स हुन्छ रिक्स। तर के भन्नु भने कुदाउनु मलाई हाल्छ, एउटाले टप्यो कि मलाई त कस्तो भने अलिकति जोस चलिहाल्छ भने
मलाई त्यस्तो हुँदो रहेछ।
हो, मलाई जोस चलिहाल्छ। मामाश्री कहाँ चाहिँ गरेर आएको हो, उमेर 32 छ। ल गाइज भिडियो चाहिँ धन्न भएर रहेछ यार, थेत नभए त म फेरि फर्केर आउँथेँ नि यार। अब्बुई चिनिमिली यहाँ चाहिँ हाम्रो यहाँबाट माथि चाहिँ कहाँ जान्छ अरे त्यो है, तिनपानी होइन, यहाँबाट तिनपानी जान्छ। यहाँ चाहिँ खतरा रेस्टुरेन्ट चाहिँ, खोइ एक्सप्लोर्स कहाँ पुगिसक्यो।
टक्क भिजिट गर्नु आउनु होला यहाँ। ओइ बाटो चाहिँ अक्खा छ है, अक्खा, ओह्रालो चाहिँ ओह्रालो छ। जोस कुदाउन चाहिँ लास्टै मजा आउँछ यहाँ। यहाँ सबैजना आउनु भइसक्यो होइन, सबजना है जर्सिङ बाबामा। मैले भ्लग्सहरू देखाएँ भने चाहिँ तामाङ भ्लग्स नै आउनु भइसक्यो। अनि मिस्टर आरएल हिस्ट्री हो कि मिस्टर हिस्ट्री आरएल हो, त्यो दाइ नै आउनु भइसक्यो। यहाँ चाहिँ धेरै एक्सिडेन्ट हुने चान्स हुन्छ कि, धेरै कुदाइन्छ कुदाइन्छ, धेरै कुदाउनु हुन्न। यस्तो मोडतिर चाहिँ हर्न बजाउनुपर्छ गाइज यार, किनकि अब उताबाट एउटा बस आयो गाडी आयो भने त भ्ल्याट्ट हानिदिइहाल्छ नि त। बाटो अलिक सानो छ। ए टक्क सुविधा छ है ल, यस्तो होइन टक्क बस्ने ठाउँ। ओभरटेक हान हौ दाजु, अलिकति चाँडो, नभए फेरि मलाई हानिदिन्छ फेरि। मलाई हानिदियो भन्दा फेरि यार खोइ त यार, एक्सप्लोर्स दाजुहरू त खतरै कुदाएछ नि त यार। आज चाहिँ मैले होइन टक्क लगाएँ 5.3K hyper भ्यूमा खिचेको हो, कस्तो आउँछ रहेछ यस्तो ट्राई गरौँ भनेर। यहाँ चाहिँ बाटो अलिक बिग्रिएको छ, यहाँ चाहिँ यस्तरी बिग्रिएको छ है बाटो। बाटो चाहिँ बबाल छ, यस्तरी कुदाउनु पर्छ भनेर फेरि होइन कुदाउनु हुन्न। हामीले धेरै भएको भए त्यही मिनिमम 40को स्पिड मात्र छ, धेरै कुदाउनु हुन्न यस्तोमा। एक धेरै एक्सिडेन्ट भइसक्यो यतातिर, त्यही भएर अलि स्लो चाहिँ स्लो गर्नुपर्छ। यसो देखाइदियो नि त, यसो चलपल भनिदियो नि त होइन गाइज, फेरि बिस्तारै चलायो भने के मजा आउनु त्यो। धेरै नै मोडै मोड छ दामी के। अहिले जोस् हामी अहिले लगभग कति 5:30-15 जति भयो होला। अलिक बेलुका बेलुका आएको हो क्या, अलि दामी भ्यू देखिन्छ नि त। टक्क सनसेट त देख्छ देख्दैन थाहा भएन है, जे होस् दामी भ्यू देखिन्छ, त्यसलाई भन्छ चाहिँ तिनपाने। अब हामी चाहिँ बाटो चाहिँ अच्छा नै छ है दामी, यत्तिको बाटो भन्छ दामी मजा आउँछ है। ल हामी चाहिँ फाइनली होइन जर्सिङ पौवा छिरेको छौँ। यो चाहिँ हाम्रो गेट, यो welcome to Jarsing Pauwa अरे। हामी चाहिँ यहाँतिरकै बासिन्दा हो नि त, त्यही भएर हामी चाहिँ होइन टक्क लाएर यस्तै अब लुगामा आइरहेछ है, मतलब चप्पल सप्पल लाएर होइन, त्यस्तो जुत्ता सुत्ता लाउनु पर्दैन नि त। अब यस्तो टाढा भए पो जुत्ता लाउनु त। हामी एकचोटि होइन है रन्जिता, उयो यहाँ क्याम्प बसेको थियो कि यो के अरे यो कालिका स्कुलमा,
सुनेको थिएँ मैले।
फर्स्ट उद्घाटनै हामीले गऱ्यो भने।
ल कङ्ग्रेचुलेसन। तिमीहरूले पनि जाने भयो, अबको जुनियरहरू पनि जाने भयो।
ल फाइनली हामी चाहिँ ल हामी चाहिँ फाइनली अब यहाँ चाहिँ अब के यसलाई ठ्याक्कै यसलाई चाहिँ के भन्छ है, यही जर्सिङ पौवाको चोक भन्छ है यसलाई चाहिँ।
यसलाई जर्सी पौवाको
मलाई यताबाट चाहिँ भोटे चाउर जान्छ है, यताबाट चाहिँ भोटे चाउर, यताबाट मेलम्ची। मेलम्ची जाने बाटो चाहिँ लगभग धेरै चाहिँ बनाएको छैन, आधी जस्तो चाहिँ राम्रै पिच रोड छ है। अब हामी यता मेलम्चीबाट होइन यता देब्रेबाट चाहिँ जान्छौँ है।
भ्यू हेर्नु
दामी भ्यू देखिन्छ है कस्तो भने। ल हाम्रो यहाँ चाहिँ है टक्क लाएर पृथ्वीनारायण शाह टक्क हात यस्तो।
सुटिङ गर्ने ठाउँ पनि हो यो।
सुटिङ त्यो उस गरेको थियो नि अस्ति राजेश हमाल, राजेश हमालले नि गरेको थियो नि थाहा छ त्यो के अरे अच्छा लेकिन
मजाले युदेखि म पनि रमाउला।
म पनि रमाउला के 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 थियो। अब मलाई चाहिँ गीत आउँदैन, सुन्दा पनि सुन्दिनँ म धेरै।
यहाँ पहिला बाटो यस्तो खत्तम थियो कि पुरै ढुङ्गै ढुङ्गा थियो, अहिले चाहिँ ढलान भइसक्यो है। उहाँ आधीसम्म हो, त्यही पनि यहाँबाट चाहिँ दामी भ्यू देखिन्छ। कार्तिके त उहाँ कार्तिके देख्दैन होला हौ। चाहिँ लास्टै धेरैजना पिकनिक आउनुहुन्छ है, त्यो भएर हजुरहरू पनि अलि यसो पिकनिक आउनु होला, यसरी बस रिजर्भ गरेर है। दामी छ नि यार यहाँ तल, यस्तो दामी मजा आउँछ। ल यो दाइ नि अनि हामीसँगै पो रहेछ त यार, अघि तल भेटेको थियो नि थाहा छ टुटान्टी, यो दाइ त
अँ, गेट नजिक आउला हाम्रो त।
ए अँ त्यहीँनिर भेटेको। यहाँदेखि चाहिँ अलिकति बाटो अलिक अलिक खतमै छ, अफरोड छ है। यतिलाई त के अफरोड भन्नु र, आमा याङ्रीको बाटोको पो अर्को अफरोड त यार। हामी होइन लगभग तिन घन्टा 3.5 घन्टा त अफरोडै चलायो क्या यार, त्यस्तो अफरोड भने गाह्रो भयो नि त, त्यस्तो खासै फिल भएन। ऊ सुटिङ चल्दैछ क्या फेरि यहाँ, ए भने जस्तो सुटिङ चलिरहेको रहेछ यार। ल खतरा ठाउँ है यो, फेरि सक्क सुटिङ चल्ने ठाउँ हो क्या यो। ऊ यहाँनिर सम्म छ, दामी भ्यू सबतिरको देखिन्छ। अझ अहिले त के देख्नु, अहिले हिमाल देख्दैन है, हिमाल दामी देखिन्छ तर। हामी चाहिँ साइड अब साइड दिन्छ होला होइन, मेबी दिन्छ। धन्यवाद धन्यवाद। यसरी दिनुपर्छ कि होइन, अब बाइकसँग कहाँ रेस खेल्न सक्छ त। यसो रमाइलो हान्नु पऱ्यो नि त। ल गाइस हामी चाहिँ अब होइन लगभग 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 आउनै आइपुग्नु लाग्यो, ल आइसक्यो हामी चाहिँ लगभग। ल ठ्याक्कै आइपुग्यो नि त यार हामी जर्सिङ बाबामा। यो हो नि त भ्यू, आमामामामा त्यो दामी नै छ नि यार। यहीँ गराएको थियो है सुटिङ, तर लास्टै धेरै मान्छे आउँछ नि यार यहाँ।
अँ,
त्यस्तो दामी दामी भिड छ यार। हामी नि यसरी राइड त्यो भएर साथीहरूलाई बोलाएको, अब अलिक बिजी छ अरे अहिले। अब हामी चाहिँ कता जाने हो तलतिर
मैले यहाँ बाइक सिकाएको थिएँ।
बाइक के अरे मेरो बाउको ल्याएको भए चाहिँ सिकाइदिन्थेँ, मेरोमा त भाइ गाह्रै पर्छ किनकि लड्यो भने त अत्याचारै लड्छ नि।
स्टार्ट हुन्छ।
ल गाइज होइन अब हामी चाहिँ यसो होइन यसो होइन अब पहिला सुरु होइन सिनेमेटिक सर्ट हेरिदिउँ है। ल गाइज अब सिनेमेटिक सर्ट हेरिदिउँ।
तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै। तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै, तिमलाई सम्झी सम्झी हुन्छु म त भुतुकै।
सो हेलो नमस्ते साथीहरू, welcome मेरो दाईको भ्लगमा। मेरो दाईको भन्दा चाहिँ साजन तामाङ के, साजन तामाङ उहाँ चाहिँ अब होइन मेरो दाई चाहिँ अब फोटो भिडियो बनाउनलाई व्यस्त छ क्या। अब दाईलाई चाहिँ भ्लग भन्दा नि बढी फोटो भिडियो मनपर्छ नि त। अनि टिकटकमा यस्तो केटीहरूलाई देखाउनु पर्छ के, अति धेरै नाटक गर्छ के गर्नु। अनि हेर्न सक्नुहुनेछ म चाहिँ यो ठाउँमा चाहिँ तेस्रो पटक आएको हो। मेरो दाईहरू चाहिँ अब 100मा 90 चोटि नै आइसक्यो होला होइन, तर म चाहिँ पहिलो पटक आएको हो। पहिलो रे तेस्रो पटक आएको होइन। पहिलो पटक चाहिँ म मितिनीसँग आएको थियो भने दोस्रो पटक म साथीहरूसँग आएको थियो, तेस्रो पटक चाहिँ म मेरो दाईसँग होइन। ऊ दाईको चाहिँ अब एक्सन चलिरहेको छ कि एक्सन यस्तै नै साह्रो परेर अनि त्यही भएर ल कता बनाउने हो।
यता देखा न मलाई अब।
ल ल ल देखा
ल गाइज अब चाहिँ हामीले चाहिँ एट बनाइदिन्छु।
ल हेर्नु है साथीहरू। ल अब हेर त भइगयो नि, हेर्नु त
एट भएन, एट एट यता देखा।
उयो भयो क्या, दुवै जोड्यो।
त्यही त अनि एट मतलब
ल
गाइस बहिनीले चाहिँ ब्याग लिँदै जाँदैछ। हामी ऊ त्यहाँ बस्छौँ। मैले त टक्क हानिसकेँ, एउटा हानिसक्यो है। सुपर भ्यूमा खिचिरहेको रहेछ। ल गाइस हामी चाहिँ त्यहाँ पर बस्छौँ। ऊ बहिनीले हेर्न त ल्याइसक्यो। ल जाउँ हामी यसरी देखायो नि त। अब कहाँ बस्ने अब?
अब उता छेउमा।
छेउमा, त्यही उता बाइक छेउमा बस्छौँ है।
ल साथीहरू, म नि हेलमेट लगाइदिएको राइडर नभए नि राइडरको बहिनी हो क्या। ल ल,
कस्तो आएको हावा त।
यो लगाएर ल केही महसुसै भएको छैन मलाई चाहिँ।
यहीँ बस्ने हो, उहाँ बस्छौँ है।
हुन्छ ल,
यस्तो यस्तो गर्छु ल म यो मोबाइलको त्यो भिडियोमा।
ए ल ल ल ल, टिकटक बनाउन तर्फ लागिरहेछौँ।
ल गाइस हाम्रो चाहिँ यहाँ आइज प्यारासुट रहेछ यार। गाइस मैले त फर्स्ट टाइम देखेँ कसम भने।
मैले पनि फर्स्ट टाइम हो लाइफमा चाहिँ।
ल ओइ यहाँबाट जाउँ न एकचोटि हेरौँ यार, त्यो दाइले हान्छ जस्तो छ यार। कुदौँ कुदौँ, कुद्नै पर्ने हुन्छ यार। जो दाइ गयो यार, ए उडेर गयो। ल ल गाइस हामी चाहिँ आफ्नै ठाउँमा जानु रहेछ है। ऊ त्यहाँ अगाडि बहिनी छ। कस्तो लाग्यो यार, दामी थियो है। उड्न चाहिँ बवालले उड्यो तर उड्न सकेन हो कि त्यहीँसम्म हो खोइ, त्यहीँसम्म त राख्यो जस्तो लाग्यो मलाई चाहिँ मेरो विचारमा। हाम्रो बाइक चाहिँ ऊ त्यहाँ छ है। यहाँको भ्यू चाहिँ यस्तो दामी छ है, यस्तो दामी। त्यो भएर यहाँ पिकनिक अस्ति नै एउटा त्यो राजेश हमालको यहाँ सुटिङ गरिरहेको थियो। ओइ त्यो राजेश हमालको कुन रे गीत अच्छा लगिन म पनि रमाउला वाला हो कि, यहीँ गरिरहेको थियो। यहीँ म थाहा भएको त म आउँथेँ यार। उड्यो क्या हो होइन, टिकटक बनाउँदैछ है। ल हामी चाहिँ टिकटक बनाउँदैछौँ।
ताजी मान्छे
यसरी कसरी कस्तो कस्तो कसरी
बर्माला जे बर्माला
बर्मा नाचे बर्मा
काती ज्याबी बियोन
काती जवा पो, ए यस्तो काती जवा पो, ए पहिला कस्तो यस्तो होइन, काती जवा कसो गर्छ अरे।
काती ज्याबी बियोन थाङ्मो सङ्ग्रेसन बर्मा।
लगाइ चाहिँ हामी चाहिँ है टक्क अब प्र्याक्टिस भइसक्यो। यो साउन्ड हालेर त राख्न मिल्दैन है, त्यो पनि डान्स मात्रै राखिदिन्छु म है। ल
बर्माला जे बैबला कते ज्याबी ब्यो ठाउँमा सँग ब्यो नेपाल जिम्ब्रा बेठिटा तजी नक्चे ख्यो तजी नक्चे ख्यो तजी नक्चे ख्यो तजी नक्चे ख्यो।
सो गाइस हाम्रो चाहिँ टिकटक बनाउने कार्यक्रम सकिसक्यो हो क्या होइन।
हो, अब हामी जाँदैछौँ
ल हामी चाहिँ अब जान्छौँ नखाने,
खान।
ए कहाँ खाने है,
कहाँ खाने?
यहीँ खाउँ कि के एकछिन।
ल आउनुहोस् साथीहरू,
ल हामी चाहिँ अब होइन, अब हामी खान्छौँ है।
के के ल्याएको छौँ देखाउँ।
के के ल्याएको छ ल देखाइदिउँ त, देखाइदिउँ देखाइदिउँ हामीले। ए के के ल्याएको रहेछ। हामी चाहिँ टिकटक बनाउँदा बनाउँदा टाइम
करेन्ट के हो यो? कुरकुरे 50 रुपियाँ जाने
कुरकुरे 50 रुपियाँ
चाहिँ 10 रुपियाँको हो, तिनवटा हालिदिनु भएछ।
एउटा चाहिँ कसलाई दिने त, एउटा मेरो गर्लफ्रेन्ड बोलाइदिउँ क्या, मेरो गर्लफ्रेन्ड बोलाइदिउँ क्या।
कैसा लगा मेरा मजाक?
बोला बोला। अनि अरू रहेको छ ड्यु, माउन्टेन ड्यु, तर तातो रहेछ यो त,
ड्यु माउन्टेन ड्यु खतरा थाहा त हो।
फ्रिज बाहिरको हालिदिएछ,
अनि तँलाई हेर्नु पर्दैन।
हालिदिएछ होला अब।
ल छोडिदियो छोडिदियो, यहाँ चिसो छ किनकि यहाँ लास्टै चिसो छ नि त गाइस, त्यही भएर केही छैन।
त्यसपछि दुईवटा चौचौ ल्याएको छौँ हामीले,
दुइटा चाउचाउ
अनि 10 रुपियाँको सेन्टर फ्रुट।
सेन्टर फ्रुट समेत ल्याउनु भएछ यसले।
अब हामी खान्छौँ।
ल अब त्यो हो। ल हामी चाहिँ होइन दामी पाराले खान्छौँ है। कहाँ राख्ने त अब, खास गरी हामी यता चाहिँ फर्कौँ है। ल गाइस हामी चाहिँ होइन खाजासाजा खाएर है यहाँ फाल्न मिल्दैन कि यतै होइन, हामी चाहिँ यसरी बलिसकेछ है, यसरी हामीले बालिसक्यौँ।
बलिसकेछ वा।
त्यहाँ अङ्कलले भन्नुभएको थियो अनि त्यो भएर यो अझै नाच्दैछ है, यो नाच्न पुगेन अझै यसलाई नाच्न, यो चाहिँ दामी नाच्छ है, तर म चाहिँ मलाई नाच्न आउँदैन है। राइट ल मेरो बाइक चाहिँ त्यहाँ छ है। हाम्रो लगभग कति बज्यो है देखाइदियो त।
कति बज्यो?
ए पक् लगभग हाम्रो यहाँ कति बज्यो भन्दाखेरि ल 6:25 भइसक्यो है। अहिले त अलिक उज्यालो हुन्छ नि त 7 बजीसम्मै। लगायत अब हामी एकचोटि बाइकमा भेटौँ है। ल फाइनल्ली हामी चाहिँ ल अब घर जान लाग्यो है। राति नै भइसक्यो, अब राति हुन लागिसक्यो। अब दामी पिस टक्क सरर हावा खानु मन छ भने चाहिँ टक्क यहाँ आउनु होला है तपाईँहरू। जोस् एकदम रमाइलो ठाउँ है यो, फेरि टक्क पिकनिक सिकनिक है। यहाँ एकचोटि सुटिङ नै भएको थियो, धेरैचोटि धेरै भइसक्यो सुटिङ यहाँ। त्यही भएर हजुरहरू दामी अब भनौँ न फ्यामिली बोकेर आउनुहुन्छ भने चाहिँ यहाँतिर यतातिर आउनु है, एकदम रमाइलो ठाउँ नै छ यो।
गर्लफ्रेन्ड बोकेर आउँदा नि
गर्लफ्रेन्ड बोकेर आउँदा नि हुन्छ कपालहरू होइन।
कपालकै लागि हो।
कपालको लागि चाहिँ खास गरेर राम्रै हो, धेरै बेस्ट ठाउँ हो यो। टक्क दुईजना आयो टक्क लाएर यसो खानेकुराहरू ल्यायो है, अनि दामी बसेर टक्क खाँदा राम्रो हुन्छ।
सुटिङ सकिसकेछ क्या
सुटिङ खोइ कहाँ, सुटिङ तल हो नि। लगाएपछि एकचोटि हामी अलि तल भेटौँला है। ए यही हो क्या हो।
ब्याक डान्सरहरू।
ल सुटिङ गर्ने दिदीहरू त यता पो हुनुहुन्छ रहेछ, अब घरतिर लाग्दै हुनुहुन्छ रहेछ। यहाँ चाहिँ के बिल्डिङ बनाउनु लाग्यो हो, दामी बिल्डिङ छ ठुलो। लगाएछ हामी चाहिँ तल भेटौँला है। लगाएछ हामी चाहिँ होइन फाइनल्ली हामी यहाँ चोकमा आइसक्यो, चोकमा जोर्सिम पौवाको चोकमा आइसक्यो। यहाँ स्कुल छ कालिका शरण। अनि हामी यहाँ चाहिँ यहाँबाट चाहिँ बस यहाँसम्म मात्र आउँछ है, त्योभन्दा माथि चाहिँ जाँदैन। त्योभन्दा माथि जाने भने कि मेलम्ची कि अब उता साइडमा भोटे चौर जान्छ है। अनि यस्तै हो। अब यो बाटो कति देखाउनु होइन, यसो पहिला सुरु लगाए यसो अब टिकटक फेसबुक इन्स्टामा फलो गर्नु पऱ्यो कि यसो हेरिदिनु पऱ्यो। अब यहाँ फेसबुकको नाम चाहिँ म यहाँ माथि राखिदिन्छु है, अनि टिकटकको पनि, त्यसपछि टिकटक पछि के छ इन्स्टा पनि राखिदिन्छु। त्यो भएर ल यस पहिला माया गर्नु पऱ्यो गाइज। यो चाहिँ हाम्रो गेट हो है। यसो कमेन्ट छोड्नु पऱ्यो मिठो मिठो होइन। अब चाहिँ दामी दामी भ्लग आउँछ। अब पुरानो हुनुहुन्छ भने कमेन्ट लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने प्लिज दामी पाराले अब राम्रो लागे सब्सक्राइब गरिदिनु होला। ल यति भन्दै म आजको भिडियो टुङ्ग्याउन चाहन्छु। ल गाइज होइन, राम्रोसँग बस्नु होला हजुरहरू सबैजना। अब हामी चाहिँ डाइरेक्ट अब नेक्स्ट भिडियोमा भेट्छौँ। ल बाई बाई गाइज।